Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको the day of the डेडको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the day of the dead भनेको चाहिँ एउटा एसे रहेको छ जसलाई चाहिँ ओक्टाभियो पाजद्वारा चाहिँ लेखिएको छ। सो यो एसेको राइटरको नेम रहेको छ ओक्टाभियो पाज। र साथीहरू, राइटरले चाहिँ यो एसेमा चाहिँ के को बारेमा एक्सप्लेन गरेका छन् अथवा के को बारेमा चाहिँ लेखेका छन् भन्दाखेरि चाहिँ फिस्टाको बारेमा चाहिँ लेखेका छन्। सो फिस्टा भनेको के हो? फिस्टा भनेको चाहिँ मेक्सिको कन्ट्रीमा मनाइने एउटा चाडबाडको नेम हो अथवा मेक्सिको कन्ट्रीमा मनाइने एउटा पर्वको नेम हो फिस्टा, जसलाई चाहिँ हामीले चाहिँ फिस्टा भनेर चाहिँ चिन्न सकिन्छ। सो राइटरले चाहिँ यो एसेमा होइन फिस्टाको दिनमा चाहिँ मेक्सिकन पिपुलले चाहिँ के कस्ता क्रियाकलापहरू गर्छन् र फिस्टाप्रति उनीहरूको के कस्तो मान्यता छ र त्यति मात्र नभएर मेक्सिकन पिपुलहरूको बारेमा पनि एक्सप्लेन गर्नुभएको छ यो एसेमा। सो साथीहरू, अब चाहिँ हामी यसको मेन समरी चाहिँ स्टार्ट गरौँ है त। सो के भनिएको छ भन्दाखेरि चाहिँ मेक्सिको मान्छेहरू चाहिँ होइन निकै सिम्पल सोझा साझा हुन्छन् रे के, र उनीहरू चाहिँ धेरै हार्डवर्किङ हुन्छन् अरे। उनीहरू चाहिँ होइन आफ्नो कामप्रति चाहिँ धेरै फोकस गर्ने होइन, दुःख गर्ने अनि त्यस्तो खालको टाइपको चाहिँ मान्छे हुन्छन् रे मेक्सिको। र के भनिएको छ भन्दाखेरि चाहिँ होइन मेक्सिको मान्छेहरूले चाहिँ धेरै चाडबाडहरू मनाउँछन् रे के। जस्तै नेपालमा हामीले विभिन्न प्रकारको फेस्टिभलहरू मनाउँछौँ नि होइन, त्यस्तै मेक्सिकोमा बस्ने मेक्सिकन मान्छेहरूले पनि होइन आफ्नै होइन छुट्टै छुट्टै विभिन्न टाइप्सको फेस्टिभलहरू चाहिँ मनाउने गर्छन् रे के। र ती फेस्टिभलहरूमध्ये उनीहरूको चाहिँ होइन निकै चर्चित निकै फेमस फेस्टिभल भनेको चाहिँ फिस्टा हो रे के। सबै त्यो मेक्सिको कन्ट्रीको सबैजना मान्छेहरू के होइन, चाहे धनी होस् चाहे गरिब होस्, लो कास्ट हायर कास्ट होइन, सबै मान्छेहरूले चाहिँ त्यो फेस्टिभल चाहिँ मनाउँछन् रे के। र मेक्सिकन पिपुलहरूले चाहिँ फिस्टा चाहिँ कहिले मनाउँछन् रे भन्दाखेरि चाहिँ हरेक वर्षको 15 सेप्टेम्बरमा चाहिँ फिस्टा फेस्टिभल चाहिँ मनाउँछन् रे। यो डेट चाहिँ याद गर्नु है, 15 सेप्टेम्बर। सो उनीहरूले चाहिँ होइन 15 सेप्टेम्बरमा चाहिँ त्यो फिस्टा भन्ने फेस्टिभल चाहिँ मनाउँछन् रे। र के हुन्छ अरे भन्दाखेरि चाहिँ होइन हरेक गाउँदेखि होइन सबैजना मान्छेहरू के, सानो मान्छे ठुलो मान्छे सबैजना चाहिँ त्यो फिस्टा फेस्टिभलमा चाहिँ आउँछन् रे के। बजारदेखि होइन गाउँदेखि सबैजना एउटा फिक्स प्लेस तोकिएको हुन्छ अरे र फिक्स त्यो तोकिएको ठाउँमा चाहिँ उनीहरू चाहिँ भेला हुन्छन् रे। र मेक्सिकन पिपुलहरूले चाहिँ होइन फिस्टाको दिनमा चाहिँ उनीहरूसँग चाहिँ एउटा कस्तो खालको चलन छ अरे भन्दाखेरि चाहिँ होइन उनीहरूले चाहिँ जति पनि के वर्षभरि होइन जति पनि उनीहरूले चाहिँ कमाउँछन्, आम्दानी हुन्छ होइन, त्यो सबै आएको पैसा चाहिँ उनीहरूले चाहिँ त्यो फेस्टिभलमा चाहिँ ल्याउनु पर्छ अरे के। त्यो भगवान्लाई चढाउन अथवा आफ्नो के के चाहिएको छ होइन आफूलाई चाहिएको चिजमा खर्च गर्नको लागि चाहिँ उनीहरूले चाहिँ वर्षभरि जति पनि कमाए, सायद उनीहरू धनी होस् सायद उनीहरू गरिब होस् होइन, उनीहरूसँग जे जति छ होइन आम्दानी अथवा पैसा के, त्यो सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ फिस्टाको दिनमा चाहिँ ल्याउनु पर्ने हुन्छ अरे के। त्यस्तो खालको चलन छ अरे। र अर्को कुरा यो एसेमा चाहिँ होइन अलिकति इम्पोर्टेन्ट के भनिएको छ भन्दाखेरि चाहिँ होइन के अरे मेक्सिकन पिपुलहरूमा चाहिँ हुन्छ नि अलिकति डिस्क्रिमिनेसन टाइपको फिलिङ्स हुन्न अरे के, भेदभाव टाइपको फिलिङ्स हुन्न अरे के। कहिले पनि उनीहरूले चाहिँ अरूलाई भेदभाव गर्दैनन् रे के, डिस्क्रिमिनेट गर्दैनन् रे के। त चाहिँ होइन हायर कास्टको पाखे गाउँले होइन सहरिया त्यस्तो भनेर कहिले पनि हेप्दैनन् रे के। आफू जे पनि छन् होइन, जे पनि छन्, जुन पनि ठाउँमा छन्, स्टेजमा छन् होइन, उनीहरू चाहिँ आफू खुसी मान्छन् रे के, रेस्पेक्ट दिन्छन् रे के एकअर्कालाई, कहिले पनि हेप्दैनन् रे, डिस्क्रिमिनेट गर्दैनन् रे। यो कुरा चाहिँ यो एसेमा भनिएको छ। र अर्को कुरा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ फिस्टा फेस्टिभलमा चाहिँ होइन मान्छेहरूले चाहिँ आफू फ्री भएर चाहिँ हिँड्न पाउँछन् रे कि, आफूलाई जे गर्न मन लागेको छ त्यो चाहिँ गर्न पाउँछन् रे कि। हुन्छ नि एउटा राइट टु फ्रिडम जस्तो खालको चाहिँ एउटा छ रे कि, उनीहरूले चाहिँ जे खान मन लाग्यो त्यो खान पाउँछन् रे, सबै फ्री होइन, आफूले जे गर्न मन लाग्यो त्यही गर्न पाउँछन् रे के। र अर्को कुरा के भनिएको छ भन्दाखेरि चाहिँ त्यो फेस्टिभलमा चाहिँ होइन विभिन्न प्रकारको गेमहरू पनि अर्गनाइज गरेको हुन्छ अरे के, जुन चाहिँ अलिक एडभेन्चरस टाइपको गेम हुन्छ अरे के। र मेक्सिकन पिपुलहरूलाई पनि त्यस्तै खालको गेमहरूमा चाहिँ इन्ट्रेस्ट हुन्छ अरे के। र उनीहरूलाई चाहिँ होइन अलिकति अरू सिम्पल गेमभन्दा पनि होइन धेरै एडभेन्चरस के, अलिकति हिम्मतिलो होइन, अलिकति डरलाग्दो त्यस्तो खालको गेमहरू चाहिँ खेल्न मन पराउँछन् रे के। र यो एसेमा चाहिँ त्यो गेमहरूको एडभेन्चरस गेमहरू जुन चाहिँ फिस्टा फेस्टिभलमा चाहिँ अर्गनाइज गरिन्छ होइन, त्यो गेमको बारेमा नि हल्का यहाँ टाइप्स देखाइएको छ, के के गेमहरू चाहिँ अर्गनाइज गरिन्छ र के कस्ता गेमहरू चाहिँ त्यो फेस्टिभलमा चाहिँ अर्गनाइज गरिन्छ रे भन्दाखेरि चाहिँ हुन्छ नि बन्जी जम्पिङ अनि बुल फाइटिङ अनि एयर फायरिङ जस्ता गेमहरू चाहिँ त्यो फेस्टिभलमा चाहिँ अर्गनाइज गरिन्छ अरे के। र त्यो खालको होइन गेममा पार्टिसिपेट गर्न पाउँदा चाहिँ होइन मेक्सिकन पिपुलहरूलाई चाहिँ धेरै खुसी लाग्छ अरे के। त्यस्तो एडभेन्चरस गेममा पार्टिसिपेट गऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ डर लाग्ने त्यस्तो खालको हुन्न अरे कि। उनीहरूलाई चाहिँ होइन अलिकति त्यस्तोसँगै खेल्न, त्यस्तो खालको गेम खेल्न चाहिँ अलिकति मजा लाग्छ अरे कि। त्यो कुरा चाहिँ यहाँ एक्सप्लेन गरिएको छ। र धेरै मान्छेहरूले चाहिँ होइन त्यस्तो खालको एडभेन्चरस गेममा चाहिँ पार्टिसिपेट गरेका हुन्छन् अरे कि। र यदि तिनीहरूले चाहिँ त्यो गेममा हारिहाल्यो भने पनि उनीहरू चाहिँ दुःख मान्दैनन् रे क्या, किनभने उनीहरूलाई थाहा छ कि यो हामीले जस्ट इन्टरटेनमेन्टको लागि खेलेको, जस्ट हामीले चाहिँ आज फेस्टिभल मनाउनको लागि खेलेको भनेर चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको सेन्स छ अरे के। सो तिनीहरू यति हारिहाले पनि उनीहरू चाहिँ दुःख मान्दैनन् रे के। र अर्को कुरा चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ मेक्सिकन पिपुलहरूमा चाहिँ, मेक्सिकन मान्छेहरूमा चाहिँ एउटा कस्तो खालको धारणा छ अरे भन्दाखेरि चाहिँ यदि कोही मान्छे चाहिँ फिस्टाको दिन मऱ्यो भने होइन उसको फ्यामिली मेम्बर अथवा कोही अरू मेक्सिकन पिपुलहरूले के होइन दुःख मान्दैनन् रे के। किनभने उनीहरूले के सोच्छन् भन्दाखेरि हामीले चाहिँ भगवान्लाई खुसी बनायौँ, हाम्रो बच्चाहरूलाई लिएर गएर चाहिँ भगवान् चाहिँ धेरै खुसी हुनुहुन्छ होइन, सो हामीले चाहिँ दुःख मान्नुहुन्न, यो सिम्पल हो, डेथ भनेको सामान्य कुरो हो, मान्छे भएपछि अवश्य पनि एक दिन मर्नुपर्छ, भगवान्ले हामीलाई पनि लिएर जानुहुन्छ र हामीलाई लिएर गएको साटो भगवान्ले चाहिँ हाम्रो जिन्दगीमा, हाम्रो लाइफमा चाहिँ धेरै खुसियाली छरिदिनुहुन्छ, हाम्रो लाइफलाई चाहिँ सहज बनाइदिनुहुन्छ भनेर चाहिँ एउटा त्यस्तो खालको फिलिङ चाहिँ मेक्सिकन पिपुलहरूमा चाहिँ हुन्छ अरे के। सो यही कुराहरू चाहिँ यो एसेमा चाहिँ एक्सप्लेन गरिएको छ। र मेनली भन्नुपर्दा तपाईँहरूले चाहिँ मात्र के बुझ्नुहोस् भन्दाखेरि चाहिँ फिस्टा भनेको के हो त्यो बुझ्नुहोस्। फिस्टा भनेको चाहिँ एउटा मेक्सिको कन्ट्रीमा मनाइने एउटा फेस्टिभलको नाम हो, जुन चाहिँ हरेक वर्ष 15 सेप्टेम्बरमा चाहिँ मेक्सिको सिटीमा चाहिँ मनाइने गरिन्छ। र त्यो फिस्टाको दिनमा चाहिँ मान्छेहरूले के के गर्छन् त्यो कुरा चाहिँ याद गर्नुहोस्। के के गर्छन् तपाईँहरूले मैले अलरेडी भनिसकेको छु। फिस्टाको दिनमा चाहिँ होइन मेक्सिकन पिपुलहरूले चाहिँ वर्षभरि जति पनि जे पनि कमाए होइन उनीहरूले चाहिँ लिएर आउँछन् भगवान्लाई चढाउनको लागि र आफ्नो काममा खर्च गर्नको लागि। र उनीहरूको मनमा चाहिँ कुनै प्रकारको डिस्क्रिमिनेसन टाइपको चाहिँ एउटा फिलिङ हुन्न, भगवान्प्रति चाहिँ एउटा आस्था छ। यदि कोही मान्छे फिस्टाको दिन चाहिँ मरिहाल्यो भने चाहिँ होइन उनीहरू चाहिँ दुःख मान्दैनन्, त्यसको साटो उनीहरू चाहिँ अलिकति ह्याप्पी हुन्छन्। उनीहरूमा चाहिँ के मान्यता छ भन्दाखेरि चाहिँ भगवान्ले हामीलाई चाहिँ त्यसको साटो चाहिँ त्यसको बदलामा चाहिँ खुसियाली चाहिँ हाम्रो लाइफमा छरिदिनुहुन्छ भन्ने चाहिँ त्यस्तो खालको चाहिँ मान्यता छ अरे। सो यही कुरा चाहिँ तपाईँहरूले चाहिँ यो एसेमा चाहिँ पढ्नुपर्ने हुन्छ अथवा यही एसेमा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ। So yeah guys, this much for today. Hope तपाईँहरूले चाहिँ यो समरी बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in my channel don't forget to subscribe अनि बेल आइकन पनि दबाउनु होला यस्तै समरी र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या गाइज, अर्को समरी छिट्टै आउँछ, स्टे ट्युन्ड। So bye.